नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 2 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 18 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। प्रधानमन्त्री ओली, देउवा र प्रचण्ड बीच बालुवाटारमा भेटवार्ता, सर्च कमिटीलाई पूर्णता दिन शीर्ष नेताहरू सहमत। प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न माग गर्दै अख्तियारमा उजुरी, एमालेलाई दिएको जग्गा दान विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। भ्रष्टाचारीलाई कैद बाहिर बस्न दिने बारे राज्य व्यवस्था समितिमा छलफल। समस्याग्रस्त 10 सहकारीका बचतकर्ताले 15 दिनभित्र छुट माग दाबी पेश गर्न सक्ने। विपद सङ्कटग्रस्त स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्म राहत रकम दिइने। स्थानीय तहको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन आयोगको निर्देशन। ललिता निवास प्रकरणसँग किर्तिपुरको जग्गाको साइनो नभएको पोखरेलको दाबी। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड। पशुपति गौशाला धर्मशाला खाली गर्ने काम तत्काल रोक्न पर्यटन मन्त्री पाण्डेको निर्देशन। होटलमा 2 दिनसम्म थुनेर नाबालिकामाथि सामूहिक बलात्कार, 5 जना पक्राउ। जाँच चढ्नु अघि फेसबुकमा हर्क साम्पाङका दर्जन पोस्ट, रातभरि निदाउन नसकेको गुनासो। कावा पाएका वडा अध्यक्ष मेयरकै कार्यकक्षमा राखे टेबल कुर्सी, कानुन साम्पाङले जान्ने तर्क। रासोपा अनुशासन आयोगका उपप्रमुख यज्ञ मणिले दिए राजीनामा। हिन्दू राष्ट्र घोषणाको माग गर्दै माइती घरमा धरना। भारतबाट 2 लाख टन गहुँ आयात गरिने। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। अब सुन्न समाचार विस्तारमा। तीन ठूला दलका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शीर्ष नेताको छलफलमा गृहमन्त्री रमेश लेखक, माओवादीबाट शक्ति बस्नेत र महान्यायाधिवक्ता रमेश बडाल सहभागी थिए। बैठकमा शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयसँग जोडिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन लगायतका विषयमा छलफल भएको बताइएको छ। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन सर्च कमिटी सिफारिस समितिलाई पूर्णता दिन प्रमुख तीन दलबीच समझदारी भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष सहितका नेताहरूको बैठकले सर्च कमिटीलाई पूर्णता दिने समझदारी गरेको। सहमति अनुसार अब बस्ने मन्त्री परिषदको बैठकले सर्च कमिटीलाई पूर्णता दिनेछ। सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठन प्रक्रिया अगाडि बढाउने विषयमा दलहरूबीच समझदारी भएको माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जानकारी दिए। तत्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको काम अगाडि बढाउने विषयमा प्रमुख दलहरूबीच समझदारी भएको छ। बैठकबारे जानकारी दिँदै बस्नेतले भने, अब 1-2 दिनभित्रमा सर्च कमिटीले पूर्णता पाउनेछ। यसले पूर्णता प्राप्त गर्ने बित्तिकै आयोग गठन प्रक्रिया अघि बढ्नेछ। सर्च कमिटीले पूर्णता पाएको निश्चित समयभित्र आयोग गठन हुनुपर्ने कानुनी प्रावधान रहेको छ। पुरानै समितिलाई पूर्णता दिने कि नयाँ कमिटी बनाएर जाने भन्ने विषयमा बस्नेतले केही खुलाएनन्। उनले आयोगमा कस्ता व्यक्तिलाई लैजाने विषयमा सर्च कमिटीले नै सिफारिस गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणमा व्यापारीसँग जग्गा लिएको विषयमा सिन्धुलीका युवराज पौडेल सफलले बिहिबार आयोगमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनले दर्ता गराएको उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाही माग गरिएको छ। देशकै प्रधानमन्त्रीले कानुन उल्लङ्घन गरेको उल्लेख गर्दै उनले उजुरीमा भनेका छन्, सो कार्यमा संलग्न र विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने, आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधनसहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारबाही गरिनुपर्ने। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नका लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि पछिल्लो समय यो विषय विवादमा छ। उक्त विषय विवादमा परेसँगै एमाले विभिन्न सञ्जालहरूमा भइरहेको टिप्पणी खेदजनक भएको बताएको छ।
नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि व्यापारी मिनबहादुर गुरुङले जग्गा दान दिनु भ्रष्टाचार जन्य अपराध भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सत्य र न्यायको खोजी अभियानको तर्फबाट अधिवक्ता ज्ञानबहादुर बस्नेत लगायतले बिहिबार रिट निवेदन पेश गरेका हुन्। गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले पार्टी कार्यालयको लागि अर्बौं जमिन दान गरेर असोज 25 गते प्रधानमन्त्री केपी ओलीले भवनको शिलान्यास समेत गरिसकेको कार्यलाई गम्भीर भ्रष्टाचारजन्य अपराध, राज्य सत्ताको भयानक दुरुपयोग र नैतिक र कानुनी अपचलन भएको भन्दै जग्गा लेनदेन दान कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। तर सर्वोच्च अदालत प्रशासनले उक्त रिट अध्ययन सकेसँगै दर्ता नगर्ने तयारी गरेको छ। सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेले रिट निवेदनको प्रक्रिया नपुगेको र सरकारवाला पनि नदेखिएकाले दरपीठको आदेश गर्ने तयारी भएको बताएका छन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले शुल्क बुझाएर कारागार बाहिर बस्न दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका तर निश्चित अवधिभन्दा कम कैद सजाय तोकिएकाहरूलाई कैद बाहिर रहन दिनुपर्ने विषयमा राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिमा छलफल भएको अहिलेसम्म अवधिबारे यकिन भइसकेको छैन। तर माननीय ज्यूहरूले 3 वर्षभन्दा कम कैद सजाय पाउनेहरूलाई शुल्क बुझाएर कैद बस्न नपर्ने सुविधा दिने हो कि भनेर पटक पटक छलफल गर्नुभएको छ। उपसमितिका एक सदस्यले भने कारागारमा कैदीबन्दीको धेरै चाप भएकाले यो विकल्पमा छलफल भएको ती सांसदले बताए। फौजदारी कसुरमा नकारात्मक सूचीमा रहेका बाहेक अरू कसुरमा दोषी ठहर भएका कैदीहरूले कारागारमा असल चालचलन देखाएमा आधा अवधिसम्म कैद मिना पाउन सक्ने व्यवस्था रहेको छ। समस्याग्रस्त घोषित 10 सहकारी संस्थाका बचतकर्ताले मागदाबी पेश गर्न छुटेको भए समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 15 दिनको मौका दिएको छ। समितिले बिहिबार सूचना प्रकाशित गर्दै अन्तिम पटक छुट दाबीका लागि 15 दिनको समय दिएको। छुट दाबी पेश गर्नेले पहिले माग दाबी पेश गर्नेको बचत रकम फिर्ता भएपछि बाँकी हुन आएको रकमबाट मात्रै दामासाईमा बचत फिर्ता हुने समितिको सूचनामा उल्लेख छ। अनलाइन माग दाबी पेश गर्न दुई पटक सूचना प्रकाशित गर्दा पनि आफ्नो दाबी पेश गर्न छुट हुन गएको भने गुनासो आएकाले अहिले प्रकाशित सूचना बमोजिम दाबी गरेका बचतकर्ताको दायित्व भुक्तानी भइसकेपछि असुली भई बाँकी हुन आएको रकममा बचतकर्तालाई दामासाईले वितरण गर्न सकिने गरी अन्तिम पटक 15 दिने छुट दाबीका लागि मौका दिई यो सूचना प्रकाशित गरिएको छ, समितिको सूचनामा भनिएको छ। 12 असोजको बाढी पहिरो र डुबानपछि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका स्थानीय तहलाई सङ्घीय सरकारले 50 लाखदेखि 1 करोड रुपियाँसम्म राहत रकम दिने भएको छ। बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका 20 जिल्लाका 71 स्थानीय तहलाई 3 वर्गमा वर्गीकरण गरिएको छ। जस अनुसार पहिलो समूहमा रहेका 9 स्थानीय तहलाई 1 करोड, दोस्रो तहमा रहेका 12 स्थानीय तहलाई 75 लाख र तेस्रो समूहमा रहेका 50 स्थानीय तहलाई 50 लाख रुपियाँ दिने निर्णय भएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले बताएका छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दलहरूलाई आयोगले निर्देशन दिएको छ। आयोगले नगरपालिकाका प्रमुख वा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्ये बहाल रहेको पदमा पुरुष कार्यरत भए रिक्त पदको उपनिर्वाचनमा महिलालाई उम्मेद्वार बनाउन राजनीतिक दललाई निर्देशन दिएको बुधबार बसेको बैठकले उक्त निर्णय गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले व्यवसायीबाट जग्गा सहयोग लिनु आश्चर्यको विषय नभएको बताएका छन्। मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जग्गा सहयोग गर्न चाहेपछि एमाले सहर्ष स्वीकार गरेको बताएका हुन्। उहाँले एमालेलाई पार्टी कार्यालय बनाउने भनेर जग्गा दिने इच्छा जाहेर गर्नुभयो। हाम्रो सचिवालयको बैठकले जग्गा सहयोग स्वीकार गर्ने निर्णय गरेकाले लिएका हौँ। महासचिव पोखरेलले मिनबहादुरसँग सहयोग लिँदा एमाले कुनै सम्झौता नगरेको पनि बताए। मिनबहादुर गुरुङ जोडिएको ललित निवास प्रकरणसँग एमाले लगेको किर्तिपुरको जग्गाको कुनै साइनो छैन। उनले भने एमालेलाई कमजोर बनाउन चाहने तत्त्वले जग्गा सहयोग गरेको विषयलाई अनावश्यक रूपमा गलत प्रचार गरेको पोखरेलको भनाइ रहेको छ।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1,74,47,27,624 दाखिला भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार कोषमा दाखिला भएको रकम बुधबार असोज 30 गतेसम्मको। कोषमा संस्थागत एवं व्यक्तिगत रूपमा पनि रकम दाखिला भएको छ। असोज 30 गते कोषमा विद्याधर मल्लिकसहित 10 सङ्गठित संस्थाले रकम प्रदान गरेका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनले 61 लाख रुपियाँ, गैर आवासीय नेपाली सङ्गठनले 51 लाख रुपियाँ तथा राष्ट्रिय समाचार समितिले 3,26,038 रुपियाँ राहत कोषमा दाखिला गरेका छन्। यसैगरी कोषमा रकम जम्मा गर्ने अन्य संस्थामा नेपाल प्रहरी श्रीमती सङ्घ, नेपाल इन्सुरेन्स कम्पनी, विद्युत उत्पादन कम्पनी लगायत रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौशाला धर्मशाला खाली गराउने सम्बन्धी कार्य अहिलेलाई रोक्न निर्देशन दिएका छन्। पछिल्लो समय बढेको विवाद अन्त्यका लागि उनले पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक समेत आह्वान गरेका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेको निर्देशन बमोजिम बिहिबार पठाइएको पत्रमा पशुपतिनाथको पवित्र क्षेत्रको शान्ति सुरक्षामा समस्या उत्पन्न भएको बुझिन आएकाले परिषदको अर्को बैठकबाट निक्यौल नभएसम्म परिषद बैठकले असोज 20 गतेको निर्णय कार्यान्वयन स्थगन गर्न भनिएको छ। साथै यही कार्तिक 4 गते मन्त्रालयमा परिषद बैठक डाकिएको छ। काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मात्र पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको थियो। त्यस पश्चात कोषले धर्मशाला सञ्चालन व्यवस्थापनको जिम्मा महानगरपालिकालाई दिने निर्णय गरी महानगरलाई पत्र लेखेको थियो। महानगर प्रहरी दुई पटक धर्मशाला खाली गराउन गए पनि मारवाडीहरूले अवरोध गरेका थिए। बाँकेको कोहलपुरको एक होटलमा लगेर 2 दिनसम्म बन्धक बनाई एक नाबालिकालाई सामूहिक बलात्कार गरेको घटना सार्वजनिक भएको छ। असोज 27-28 भएको उक्त घटनामा संलग्न आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। 2 दिनपछि प्रहरीले घटना विवरण सार्वजनिक गरेको। 12 वर्षीय नाबालिकालाई 5 जनाले ललाइ फकाई गरेर कोहलपुर स्थित न्यु रोडको होटलमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बाँके बैजनाथ 1 का 24 वर्षीय डम्बर कुमार रोकाया, 19 वर्षीय निशान रोकाया, विजय कार्की, गाभर बस्ने निर्मल थापा र करेली बस्ने जीवन रोकाया छन्। 27 गते नाबालिकालाई फकाएर न्यु रोड स्थित यात्री होटल पुर्याइएको थियो। पहिलो दिन 2 जना र भोलिपल्ट बाँकी होटलमा पुगेको इपरका कोहलपुरले जनाएको छ। घटनापछि फरार 5 जनालाई बैजनाथको विभिन्न ठाउँबाट पक्राउ गरिएको। उनीहरूलाई अदालत पेश गर्ने तयारी छ। पीडित नाबालिकाको स्वास्थ्य परीक्षण गरी परिवारको जिम्मा लगाइएको र उनको शारीरिक स्वास्थ्य अवस्था खतरामुक्त तर कमजोर रहेको डीएसपी भण्डारीले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सपरिवार बेलायत प्रस्थान गरेका छन्। जहाज चढ्नु अघि उनले फेसबुकमा विभिन्न पोस्टहरूको वर्षा गरे। साम्पाङ 3 दिन अघि धरानबाट बिदाबारी भएर काठमाडौँ आएका थिए। काठमाडौँमा उनले पशुपति मन्दिर, स्वयम्भू स्तूपा लगायत धार्मिक स्थल भ्रमण गरे। किर्तिपुरमा उपमहेश्वर मन्दिर परिसर पुगेर सरसफाइमा जुटे। किर्तिपुर सहर घुमघाम गरे। बिहान 5 बजेदेखि नै उनी फेसबुकमा सक्रिय भएका छन्। उनको पहिलो पोस्ट बिहान 5:23 गरेका थिए। जनताको आँखामा देखिएको त्यो आशाको किरणलाई समेटेर सुनौलो प्रभात ल्याउने कसम खाएको एउटा सानो मान्छे रातभर सुतेन। मनमा अनेकन कुराहरू मडारिएर सुत्न दिएन, लागियो एयरपोर्टतर्फ। धरान उपमहानगरको कार्यवाहक मेयर तोकिएका वडा अध्यक्ष लोकेन्द्र कुमार फागोले मेयरको कार्यकक्षभित्र टेबल कुर्सी राखेर कार्यवाहकको जिम्मेवारी वहन गर्न थालेका छन्। उपमेयरलाई बाइपास गरेर हर्क साम्पाङले कावा दिएका 11 नम्बर वडा अध्यक्ष फागोले बुधबारबाट कामकाज थालेका हुन्। मामा ससुरा नाता पर्ने वडा अध्यक्ष फागोलाई जिम्मेवार सुम्पिएर हर्क साम्पाङ श्रीमती र छोरासहित लन्डन उडेका छन्। बुधबार साम्पाङको कार्यकक्षमा ताला थियो। बिहिबार भने ताला खोलेर फागो त्यही बसेर काम गरिरहेका थिए। केही सिफारिसहरूमा तोक लगाएको उनले बताए। फागोले भने सेवाग्राहीहरू कम आएका छन्, आएकाहरूको अधिकारले पाएसम्मको काम गरिरहेको छु। आफू कार्यालय भन्दा बढी फिल्डमा खटिएको भन्दै उनले भने मैले मागेर लिएको होइन, मेयरले दिनुभयो, मैले मेयरले दिएको जिम्मेवारी निर्वाह गरिरहेको छु। उनले प्रमुख प्रशासकीयको सल्लाहमा आफूले सिफारिसहरूमा तोक लगाउने काम गरिरहेको बताए। कानुन हेरेर नै मेयर साहबले मलाई जिम्मेवारी दिनुभएको होला, कानुन अनुसार छ छैन उहाँले जान्ने हो, मैले होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका उपप्रमुख यज्ञमणि नेउपानेले पदबाट राजीनामा दिएका छन्। नेउपानेले पदबाट राजीनामा दिएको रासोपा स्रोतले पुष्टि गरेको छ। उहाँले अनुशासन आयोगको उपप्रमुखबाट राजीनामा पार्टीमा बुझाउनु भएको छ। पार्टीबाट नै राजीनामा दिनुभएको चाहिँ होइन, रासोपा स्रोतले भन्यो। नेउपानेले राजीनामा दशैं अगाडि नै बुझाएको र स्वीकृत भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। पार्टीको सक्रिय राजनीति गर्नका लागि नेउपानेले अनुशासन आयोगबाट राजीनामा दिएको बुर्लाकोटीले दावी गरे। कानुन व्यवसायी नेउपानेले अनुशासन आयोगमा करिब 2 वर्ष काम गरेका छन्। अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटा अमेरिका भ्रमण तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेको सचिवालयमा कार्यरत हुँदा देवकोटाले कार्यवाहक प्रमुख भएर काम गरेका थिए। देवकोटा अमेरिकामा रहेको बेला तत्कालीन महामन्त्री मुकुल ढकाललाई अनुशासन आयोगबाट नेउपानेले स्पष्टीकरण सोधेका थिए। विधान अनुसार 11 सदस्यीय हुने अनुशासन आयोगमा नेउपानेले राजीनामा दिएपछि हाल 4 सदस्यीय कार्यसमिति रहेको छ। राष्ट्रवादीहरूको साझा संगठन नेपाल र अनवरत तत्पर फौज एटिएफले बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका छन्। राष्ट्रवादीहरूको साझा संगठनले वैशाख 6 गतेदेखि एटिएफले असोज 28 गतेदेखि प्रत्येक दिन धरना दिँदै आएकोमा असोज 29 गतेदेखि संयुक्त रूपमा धरना दिँदै आएका छन्। उनीहरूले संवैधानिक राज संस्था स्थापनाको माग समेत गरेका छन्। सरकारले भारतबाट 2 लाख मेट्रिक टन गहुँ आयात गर्ने भएको छ। बजारमा गहुँको अभाव हुँदा मूल्य वृद्धि भएको निष्कर्ष निकाल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गहुँ आयातको प्रक्रिया थालेको जनाएको छ। मैदा, चाउचाउ र बिस्कुट उत्पादक सहितका व्यवसायीले गहुँ आयात गरी आपूर्ति बढाउन लबिङ गरिरहेका छन्। गहुँ पिठो र मैदा सहज आपूर्ति गरिदिन माग आएपछि गहुँ आयातको पहल थालिएको मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले बताए। नेपालमा गहुँ निर्यात गर्न गरिएको आग्रहमा भारत सरकार सकारात्मक भएको उनले बताएका छन्। मैदा व्यवसायीले गहुँ आयातमा भन्सार शुल्क घटाउन र आपूर्ति सहज गर्न माग गरिरहेका छन्। बङ्गलादेशको एक अदालतले निष्कासित पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको आगामी लीग पार्टीका पूर्व महासचिव अबैदुल कादिर र अन्य 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। विद्यार्थी समूहको नेतृत्वको आन्दोलनको उत्कर्षमा हसिना गत अगस्टमा भारत पलायन भएकी थिइन्। उनको नेतृत्वको सरकार विरुद्धको विद्रोहमा ज्यान गुमाएका सयौंमध्ये एकका आफन्तले आफूहरू मुद्दाको सुनवाईको प्रतीक्षामा रहेको बताएका छन्। हसिना विरुद्धको मुद्दाको पक्षमा बहस तथा पैरवी गरिरहेका अभियोजक मोहम्मद ताजुल इस्लामले हसिना पदच्युत भएको दिनलाई उल्लेखनीय दिनका रूपमा उल्लेख गरे। हसिनाको 15 वर्षीय शासनकालमा व्यापक रूपमा मानव अधिकार उल्लङ्घन, राजनीतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्याहरू गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। लेबनान र प्यालेस्टाइनी माथिको आक्रमण विरुद्ध अनेरा सोभियु क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले आक्रमणको विरोधमा प्रदर्शन गरेका हुन्। यसअघि नेकपा माओवादी केन्द्र, नेकपा मसाल, नेकपा समाजवादी लगायतका राजनीतिक दलका नेता र नागरिक समाज अगुवाहरूले इजरायलको प्यालेस्टाइन र लेबनानका नागरिकहरूमाथि गरिरहेको आक्रमणको विरोध गरेका थिए। उनीहरूले बुधबार संयुक्त वक्तव्य निकालेर लेबनान र प्यालेस्टाइनी माथिको आक्रमण रोक्ने कार्यमा पहल लिन अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका थिए। सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेलाई अदालतको अवहेलनामा किन कारवाही नगर्ने भनेर लिखित जवाब दिन आदेश माग गरेको छ। उनलाई अदालतको अवहेलनामा कारवाही गर्न माग गर्दै सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले तयार गरेको प्रतिवेदन दशैं अघि दर्ता भएको थियो। सोही प्रतिवेदनको पहिलो सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मी र कुमार चुडालको इजलासले उनलाई 7 दिनभित्र आफै वा आफ्नो वारेस मार्फत लिखित जवाब बुझाउन भनेको सर्वोच्च अदालतले जनाएको छ। नेपाल बारका अध्यक्ष घिमिरेले न्यायाधीश नियुक्तिका विषयलाई लिएर प्रधान न्यायाधीश तथा अदालतको जनआस्थामा असर पुग्ने गरी सार्वजनिक टिप्पणी गरेको भन्दै उपरजिस्ट्रार गोविन्द घिमिरेले उनलाई अवहेलनामा कारबाही गर्नुपर्ने प्रतिवेदन तयार पारेका थिए। बार अध्यक्षले गरेको टिप्पणीप्रति न्याय परिषदले समेत विज्ञप्ति जारी गरेर खेद प्रकट गरेको थियो।
काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न डाक्टरहरू आन्दोलित भएका छन्। यसपालि एमबीबीएस अध्ययन पुरा गरेर सोही मेडिकल कलेजमा इन्टर्न गर्न आएका डाक्टरहरू अध्ययनतामा लिएको अतिरिक्त शुल्क फिर्ताको माग गर्दै बिहिबारदेखि आन्दोलनमा उत्रिएका छन्। इन्टर्न डाक्टरहरू आफूहरू एमबीबीएस पास भइसकेपछि पटक पटक अतिरिक्त शुल्क भनेर मेडिकल कलेजले नियम विपरीत लिएको शुल्क फिर्ता गर्न ध्यानाकर्षण गराए पनि सुनवाई नभएकाले आन्दोलन गर्नु परेको बताएका छन्। निर्वाचन आयोगले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिको उक्त नागरिकता प्राप्त गर्नु पूर्वको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको छ। आयोगको बैठकले स्थानीय तह उपनिर्वाचनको मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको छ। माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको जहाज त्रिभुवन विमानस्थलमा आकस्मिक अवतरण गरेको छ। इन्जिनमा समस्या देखिएपछि विमानलाई आकस्मिक अवतरण गरिएको बुद्ध एयरले जनाएको छ। बिहिबार बिहान 6:30 बजे बुद्ध एयरको उडान नम्बर 109 NAJS जहाजको इन्जिनमा प्राविधिक समस्या देखिएको। इन्जिनमा प्राविधिक समस्या देखिएपछि जहाजलाई डाइभर्ट गरी काठमाडौँ विमानस्थलमा सुरक्षित अवतरण गरिएको छ। हाम्रो प्राविधिक टोलीले जहाजको जाँच गरिरहेको छ, बुद्ध एयरले सामाजिक सञ्जाल एक्समा लेखेको छ। आजको माउन्टेन फ्लाइटमा प्रतिकूल मौसमको हिमालका कारण चुचुराहरू पनि देखिएका थिएनन्, प्रवक्ता कणेलले बताएका छन्। सर्वोच्च अदालतका उपरजिस्ट्रार एवं सहायक प्रवक्ता गोविन्द घिमिरेले आफ्नो सुरक्षाका लागि सरकारसँग आग्रह गरेका छन्। पछिल्लो पटक सिधा कुरा प्रकरणमा विवादित अडियोलाई लिएर अदालतको अवहेलना मुद्दा अघि बढाउने प्रयोजनका लागि प्रतिवेदन उठाएका घिमिरेले आफ्नो सुरक्षाका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। राजकुमार तिमिल सिन्हाले उपलब्ध गराएको अडियोमा आधारित सामग्री प्रकाशन र प्रसारण गरे बापत सिधा कुरा .कमका दुई पत्रकार एक साता कैद बसिसकेका छन्। उनीहरूलाई 3 महिनाको कैद सजाय सुनाइएको भए पनि माफी मागेका कारण एक सातामै रिहा भएका हुन्। सोही मुद्दामा तिमिल सिन्हालाई 6 महिना कैद सजाय तोकिएको सर्वोच्चको न्यायाधीश सम्मिलित विरोधपूर्ण इजलासले सुनाएको थियो। उनलाई माफी माग्ने अवसर पनि दिएको छैन। रकम तिरेर कैद बाहिर बस्ने सुविधा पनि उनले नपाउने गरी सर्वोच्चले असोज 13 गते फैसला सुनाएको छ। यसै प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा विद्युतीय अपराध साइबर क्राइम सम्बन्धी मुद्दा पनि विचाराधीन रहेको छ। कालीकोटको तिला गुफा नगरपालिका 6 को जुबिदामा आगोलागीबाट 3 घर जलेका छन्। कालीकोट प्रहरीका अनुसार स्थानीय परेक साईको घरमा अचानक लागेको आगोले अन्य 2 घरमा समेत क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी पोषण थापाका अनुसार परेक साईको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। उक्त अन्य 2 घरमा भन्ने क्षति केही कम भएको छ। आगोलागी नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक किशोर केसीको कमान्डोमा प्रहरी खटिएको थियो। स्थानीयको सहभागितामा प्रहरीले आगो नियन्त्रणमा लिएको थियो। बाँकेकी निर्मला कुर्मीको न्यायको माग गर्दै महिला अधिकार मञ्च बाँकेले माइतीघर मण्डलामा प्रदर्शन जारी राखेको छ। कुर्मीको मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री नियुक्त गरेर सत्ताधारी पार्टीले संरक्षण गरेको र महिलाका मुद्दामा सरकार चरम रूपमा असंवेदनशील भएको भन्दै मञ्चले गत साउनदेखि लगातार प्रदर्शन गर्दै आएको छ। मञ्चकी अध्यक्ष रुबी खानका अनुसार बाँके प्रहरीले निर्मला कुर्मी अपहरण, बेपत्ता शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा फितलो अनुसन्धान गरेपछि मञ्च र पीडित परिवारले निरन्तर आन्दोलन गरिरहेको बताइन्। गत वर्ष 43 दिनको लामो धरना र आन्दोलनपछि वार्ता मार्फत सरकारले उक्त मुद्दामा छानबिन समिति गठन गरेको थियो। तर मुद्दाका मुख्य अभियुक्त बादशाह कुर्मी लुम्बिनी प्रदेशको मन्त्री छन्। उनी बाँके क्षेत्र नम्बर 3 कबाट नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश सांसद निर्वाचित भएका हुन्। मनसुन भित्रिएपछिका विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा सरकारले गर्न सिफारिस गरेको छ। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 सम्ममा विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा गर्न सिफारिस गर्ने निर्णय गरेको। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताएका छन्।
हेटौँडामा रहेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग परिसरबाट तामाको तार चोरी भएको छ। एक साता अघि उद्योगको करिब 10 लाख रुपियाँ पर्ने तामाको तार चोरी भएको। उद्योग सञ्चालन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले फुलपातीको एक दिन अघि 22 गते राति 2 बजेतिर उद्योग परिषदबाटै तामाको तार चोरी भएको जानकारी दिए। उनले घटनाका बारेमा जानकारी पाएपछि भोलिपल्टै प्रहरीलाई मौखिक रूपमा जानकारी गराएको बताए। घटना भएको एक साता बितिसक्दा समेत चोरीमा संलग्न कसैलाई पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। उनले पुनः जिल्ला प्रहरी कार्यालयमा लिखित उजुरी दिएको र घटनाको बारेमा प्रहरीले छानबिन थालेको बताएका छन्। उद्योगको सुरक्षाको लागि वज्र सेक्युरिटी कम्पनीलाई जिम्मेवारी दिएको छ। सेक्युरिटी कम्पनीको कमजोरीका कारण चोरी भएको। हामीले उनीहरूलाई पनि यस विषयमा जानकारी गराइसकेका छौँ। सेक्युरिटी कम्पनीका तर्फबाट छानबिन भइरहेको छ, उनले भने। पश्चिम दैलेखको साततला भन्ने ठाउँमा लाग्ने भैलो जात्रामा सहभागी हुन जान लागेको एक फोर्स गाडी दुर्घटनामा परेको छ। 8-20 नगरपालिका 1 को चिने जिउला भन्ने ठाउँमा बिहिबार 5:45 बजेतिर दुर्घटनामा परेको। अस्थायी प्रहरी चौकी सिगौडीका प्रहरी निरीक्षक समरबहादुर राणाका अनुसार बिहिबार बेलुका कोजाग्रत पूर्णिमाको दिन साततलमा ठूलो भैलो जात्रा लाग्ने गर्दछ। कर्णाली प्रदेश 02001 ख 1001 नम्बरको फोर्स गाडी दैलेखकै जम्बू काँधदेखि उक्त जात्रा हेर्न जाने यात्रुहरू बोकेर गएको थियो। 11 जना सवार रहेको गाडीमा 2 जना गम्भीर घाइते भएको कुरा आएको राणाले बताए। घटनाबारे थप विवरण भने आउन बाँकी रहेको उनको भनाइ रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्राकृतिक विपदको समयमा हुने खोज तथा उद्धारका लागि थप हेलिकप्टर सहितका उपकरण चाहिने ठहर गरेको छ। विपदमा खोज र उद्धारलाई प्रभावकारी बनाउन थप हेलिकप्टर चाहिएको हामीले महसुस गर्यौं। अन्य उपकरणको पनि व्यवस्थापन गर्न आज बस्ने राष्ट्रिय परिषदको बैठकलाई सिफारिस गरेका छौँ, अधिकारीको भनाइ छ। प्रधानमन्त्री अध्यक्ष रहेको परिषदको बैठक आज बोलाइएको पनि अधिकारीले बताए। यस्तै कार्यकारी बैठकले यो वर्ष मनसुन अवधि जेठ 28 देखि असोज 26 गतेसम्म विपदमा मृत्यु भएकाहरूको परिवारका एक सदस्यको बिमा गर्न पनि सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सुर्खेत जिल्ला समितिको सभापतिमा रमेश कुमार सापकोटा चयन भएका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरमा भएको पहिलो जिल्ला भेलाले सापकोटालाई सभापतिमा सर्वसम्मत चयन गरेको। यसअघि नेपाली काङ्ग्रेसको वीरेन्द्रनगर नगर कमिटी सचिव रहेका सापकोटाले बुधबार मात्रै पदबाट राजीनामा दिएका थिए। उनले काङ्ग्रेस नगर सचिवबाट राजीनामा दिनुको कारण भने कार्यव्यस्तता देखाएका छन्। तर काङ्ग्रेस नेतृत्वको पेलानका कारण राजीनामा दिएको उनी निकट नेताहरू बताउँछन्। सुर्खेत काँक्रे बिहार यातायात प्रणालीको अध्यक्ष समेत रहेका सापकोटा यातायात समितिमा पछिल्लो समय देखिएकै विवादकै कारण पार्टी परित्याग गरेको नेताहरूले बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व मुख्य प्रशिक्षक पुबुदु दशनायके मेन्टर नियुक्त भएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड र अमेरिकाको सिरिजका लागि पुबुदु मेन्टर नियुक्त भएका हुन्। अवश्य यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।